नमस्ते नमस्ते, सम्पूर्णलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ मैले यो अकबरे खोर्सानी लिएर भिडियो स्टार्ट गर्दैछु। यो मेरो खोर्सानी चाहिँ 4-5 दिन भयो मैले चाहिँ बजारबाट ल्याएर अनि उसिनेर मजाले घाममा सुकाएको। दुई घाम लागेपछि चाहिँ पुरै घाम लाग्नु छोड्यो, पानी परेको परेको भयो होइन। त्यसपछि चाहिँ यसलाई के गर्ने भनेर मैले सोचेँ होइन। यो खोर्सानी चाहिँ मेरो टोटल 3 केजी हो होइन। यो चाहिँ मैले 1000मा लिएको। 3 केजी खोर्सानी लिएर यसरी सुकाएर राखौँ भनेर गरेको, तर मौसमले गर्दा साथ दिएन। मौसमले साथ नदिएको कारणले चाहिँ यो अब बिग्रिन लाग्यो जस्तो लागिरहेछ। राम्रो सुकेन, यो मात्र दुई घाम सुक्यो है, 2 दिन सुक्यो। त्यसपछि चाहिँ अब म यसलाई चाहिँ यति आधी चाहिँ सुकोस् या नसुकोस् यत्तिकै राखिदिन्छु होइन, हावाले पनि सुक्छ भन्ने आश छ। अनि यो आधी चाहिँ यसलाई चाहिँ म पेस्ट बनाउन लागिरहेको छु है। पेस्ट बनाएर डब्बामा राख्ने भनेर म चाहिँ त्यसकै रेसिपी लिएर तपाईँहरूको सामु उपस्थित भएको छु। भिडियो हेरेर साथ दिनुहोला ल। मैले चाहिँ खोर्सानीको पेस्ट बनाउनुको लागि खोर्सानी लिएँ अनि म चाहिँ यहाँ लसुन हाल्न लागेको छु। लसुन छ निकै छ, यहाँ 200 ग्राम जति लसुन छ। अनि यो चाहिँ बेसार भयो। अनि अलिकति चाहिँ म जिराको धुलो बनाएर लगाउँछु। अनि त्यसपछि नुन, अनि त्यसपछि मैले यहाँ भेनेगर राखेको छुइनँ, भेनेगर थोरै लगाउने। अनि त्यसपछि अचार बनाउँछु म। मैले चाहिँ यहाँ तेल तताइसकेको छु, तेल चाहिँ तातिँदैछ होइन। यहाँ चाहिँ मैले खोर्सानीको पेस्ट बनाएको छु, यस्तो पोलेकोले, यसको रागले। अनि त्यसपछि यता लसुनको पेस्ट अनि जिराको धुलो छ, यस्तो छ। म यस्तो पिरो भयो, 1.5 केजी अन्दाज 1.5-2 केजी छ है यो खोर्सानीको पेस्ट। तेल मजाले खारिसकेको छ है। मैले थोरै मेथी पड्काएँ, कालो भयो। अब चाहिँ यसमा म लसुन भुट्छु। लसुनको पेस्ट मैले लसुनको पेस्ट हल्का भुटेँ है। अब यसमा चाहिँ म यो खोर्सानी लगाउँछु, खोर्सानीको पेस्ट। आमामा के डेन्जर छ कस्तो बास्ना। अब यसलाई हल्का सानो आँचमा मजाले भुट्ने है, यसलाई मजाले पकाउँछु केही बेर। यसरी मजाले चलाउने अनि पकाउने, यसलाई मजाले तेलमा पकाउने। यतिको पाकिसकेको छ। अब यसमा चाहिँ म नुन हाल्छु, अनि त्यसपछि धुलो मसला, अनि त्यसपछि चाहिँ भेनेगर लाउँछु। भेनेगर नाक साक सबै बन्द भयो यसको रागले। ओफ, मेरो अचार चाहिँ लगभग लगभग रेडी भइसकेको छ। यसमा चाहिँ सबै कुरा हालिसकेँ मैले चाहिँ होइन। यसमा चाहिँ तेल कम्ती भएको छ, यसलाई सेलाएर बट्टामा हाल्छु। त्यसपछि तेल तताएर फेरि पछिबाट तेल माथिबाट थपेर लगाइदिन्छु म चाहिँ। अब एकछिन यसलाई यो गर्नु दिएर त्यसपछि म ग्यास अफ गरिदिन्छु। मेरो खोर्सानीको पेस्ट यसरी भएको छ। यो चाहिँ अघि दिउँसो पकाएको, अहिले सेलेर यस्तो भएको छ। अब चाहिँ म यसलाई यस्तो ठिक्क ठिक्कको बट्टामा हालेर राख्छु। मेरो अचार चाहिँ यस्तो भएको छ है। माथिबाट तेल हल्का लगाउने भनेर सोचेको थिएँ, तर यतिले ठिकै हुन्छ, यतिले पुग्छ यसलाई है। मैले चाहिँ ठिक्क तेल भएछ। यस्तो मिठो भएको छ, यस्तो टेस्टी भएको छ। यसलाई चाहिँ जे गरेर खाँदा नि भयो, यत्तिकै खाँदा नि भयो होइन। अनि अचार हल्का टमाटर समाटरहरूसँग बनाएर अथवा तरकारीहरूमा जे गर्दा पनि हुन्छ यो खोर्सानीको पेस्टलाई चाहिँ। यो चाहिँ बिग्रिन लागेको थियो खोर्सानी, मैले यसको चाहिँ सदुपयोग गरेको हो होइन। यस्तो दामी भएको छ। अब यसलाई बाहिरै राख्दा नि भयो, फ्रिजमा राख्दा नि भयो। मेरो अचारको रेसिपी यस्तै छ, सिम्पल अकबरेको पेस्ट मैले बनाएको छु। यहाँहरूलाई कस्तो लाग्छ भिडियो हेरेर कमेन्ट गरिदिनु होला भन्दै अब चाहिँ म मेरो भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै बिदा लिन चाहन्छु। Bye bye.